दर्शकवृन्द, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक श्याम बस्नेत सर, यहाँलाई स्वागत गर्नुपर्छ।
धन्यवाद।
अब सुशीला कार्की नेतृत्वको सरकारले गठन गरेको कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारले आनाकानी गरिरहँदा जनआस्था पत्रिकाले चाहिँ सार्वजनिक गरिदियो। सरकारले सार्वजनिक गर्न नसकेको वा लुकाउन खोजेको प्रतिवेदन एकाएक बाहिरिएपछि यसले राजनीतिक वृत्तमा हल्ला खल्ला मचिएको छ र को को जेल जाँदैछन् भन्ने तरङ्ग पनि उत्पन्न भएको छ। पूर्व आइजिपी चन्द्रकुबेर खापुङदेखि लिएर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री, सेनापतिसम्मलाई दोषी ठहर गरेको देखिन्छ भने 24 गतेको घटनालाई चाहिँ नजरअन्दाज गरेको, पुरै केही पनि नसमेटेको, त्यो दिनको बयान चाहिँ सबै जो जो घटनासँग जोडिएका छन् उनीहरूबाट बयान लिएको चाहिँ त्यहाँ उल्लेख गरिएको छ। तर 24 गतेको घटनाको खास दोषी को हो, देश कसका कारण जल्यो, सिंहदरबार हैन, हाम्रा ऐतिहासिक धरोहरहरू कसले जलायो भन्ने कुरा चाहिँ प्रतिवेदनले किटान गर्न सकेन। यसले 23 गतेको घटनालाई मात्रै केन्द्र भागमा राखेर प्रतिवेदन ल्याएको देखिन्छ। यद्यपि सरकारले आज सार्वजनिक गर्दैछ। सम्भवतः कसरी लिनु भएको छ, तपाईँले पनि सम्भवतः अलिअलि अध्ययन गर्नुभयो होला सञ्चार माध्यममा सार्वजनिक खबरहरू हेर्ने हो भने।
होइन, 24 गतेलाई नछुने हो भने यो अपुरो हुन्छ, आयोगको रिपोर्ट अधुरो हुन्छ होइन।
हजुर।
त्यो भयो भने यहाँ एउटा द्वन्द्व सुरु हुन्छ। अगर त्यसलाई कार्यान्वयन गर्यो, 23 गतेकोलाई मात्रै कार्यान्वयन गर्यो, 24 गतेलाई छुएन भने द्वन्द्व सुरु हुन्छ। अपुरो अपुष्ट अगर रिपोर्ट छ भने ती तीनजना सदस्यहरूबाट यो समयको, पैसाको र जनताको धैर्यताको चाहिँ क्षतिपूर्ति यिनीहरू तीनजनाबाट लिनुपर्छ र त्यसमा सुशीलाजीलाई पनि सामेल गर्नुपर्छ।
तिनजना भनेको को भन्नुहोस् त?
तीनजनाको सदस्य बनाएको छ नि त, एकजना त गौरीबहादुरजी नै भइहाल्नुभयो, त्यसपछि एकजना पुलिसका एआइजी छन् क्यारे, एउटा कानुनको छ, र सुशीलाजी, यो चारजनाबाट यसको क्षतिपूर्ति लिनुपर्छ।
हो। यो घटनाको
यो खर्चको, यो जनताको 6 महिनाको समय बिताएको र जुन अन्यल पैदा गरेर भोलि जुन यसको रियाक्सन आयो भने त्यो प्रतिकूल भयो, देशको प्रतिकूल भयो भने त्यसको जिम्मेवार सुशीलाजीदेखि लिएर यी तीनजना यी सदस्यहरूले लिनुपर्छ।
भनेको देश गृहयुद्धतिर जाने सम्भावना यसले बढाउँछ त्यसमा।
अहिले तुरुन्तै नजाला, यो नयाँ सरकारले, बालेनको सरकारले के एक्सन लिन्छ त्यसमा निर्भर गर्छ।
भनेको अबको सरकार मातहतको विषय भयो।
हो हो
कतिपयले त भन्न थाले अब ओलीको लेखकहरूको बास गुप्तवास हुने भयो अथवा जेलमा हुने भयो भन्न थालिसके।
होइन, अब यो मान्छेलाई टिआरपी बढाउनलाई जे पनि भन्छन् मिन भाइ है, त्यस्तो किसिमले अहिलेको यस्तो विषम परिस्थिति छ, अहिले दुनियाँकै राजनीति उथलपुथल छ, भोलि के हुन्छ कसैलाई थाहा छैन, महँगी बढेको छ, हामी कहाँ बेरोजगारी बढेको छ, अब विकासको लागि हामीसँग फन्ड हुँदैन, विदेशीहरूले सहयोग गर्न सक्दैनन्, हाम्रो 20 लाख भाइ बहिनीहरू खाडी देशमा छन्, अब हाम्रो रेमिटेन्समा असर पर्छ। अब मोदीको सदन, उनीहरूको भारतीय सदनमा दिएको भाषण सुन्ने हो भने एक वर्षभन्दा पहिले स्थिति सामान्य हुँदैन भनेर भारत सरकारको आकलन छ होइन।
हजुर।
त्यस्तो अवस्थामा यहाँ कुरा सिरियस छ। यो भन्दा पनि हामीले केमा ध्यान दिनुपर्छ भने अब आउने सरकार बालेनलाई प्रधानमन्त्रीको हैसियतले उनले लिने जे कदम छ त्यसको विश्लेषण गरेर देशमा शान्ति र स्थिरता हुन्छ कि हुँदैन त्यतापट्टि जानुपर्छ होला।
जस्तो श्याम सर, जस्तो जो गौरीबहादुर कार्की हुनुहुन्छ जसले प्रतिवेदन सार्वजनिक भयो, जसको नेतृत्वमा उहाँले 24 गते आफ्नो फेसबुक स्ट्याटसमा लेख्नु भएको थियो, कसैलाई पनि भाग्न दिनु हुँदैन, केपी ओली हेलिकप्टरबाट भाग्ने हल्ला चलिरहेको छ। पूर्व प्रधानमन्त्री केपी ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड लगायतका अन्य पूर्व मन्त्री, सांसद एवं पदाधिकारी कसैलाई पनि विदेश जान र भाग्न दिनु हुँदैन। एक किसिमले जसरी उहाँले पनि यो घटनालाई अझ उत्तेजित बनाउने उहाँ लगायतका धेरै मान्छेहरू थिए होइन, स्वयं उहाँ यस्तो घटनामा संलग्न हुनुहुन्थ्यो, तर उहाँले नै प्रतिवेदन सार्वजनिक, यसलाई कसरी विश्वास गर्ने भन्ने पनि प्रश्न हो।
हामी त सुरुदेखि नै यो एउटा षड्यन्त्र हो, यो सुनियोजित चाहिँ कार्य हो भनेर त हामी सुरुदेखि नै भनिरहेको छौँ। त्यसैले त मैले छोटो र मिठो के भन्यो भने यो आयोगमा भएको खर्च, समय र राष्ट्रलाई जुन भ्रममा पारेर राखेको छ, अहिले दुई फ्याक्सनमा देशलाई बाँडेको छ, एउटा एन्टी पुराना संस्था र पार्टी र नेताहरू र एउटा यो सरकारले गरेको षड्यन्त्र त्यसमा बाँडिएको छ। त्यसमा बालेनको सरकारले, अब नेपाल सरकार भनौँ न, भोलिदेखि हुने नेपाल सरकारले विवेक पुर्याउँछ कि पुर्याउँदैन त्यसमा हाम्रो भोलिदेखिको भविष्य त्यसमा निर्धारित गर्छ।
जस्तो अब यो कार्की आयोगको प्रतिवेदनलाई लिएर जुन बाहिरिएको छ, सरकारले यो बाहिरिसके पछाडि मात्रै एक किसिमले दबावमा परेर प्रधानमन्त्री कार्कीले सार्वजनिक गर्छु भन्नुभयो, यद्यपि गर्नु भएको छैन, आज सार्वजनिक हुन्छ होला भने होइन, त्यसलाई चाहिँ कसरी लिन सकिन्छ श्याम सर? उहाँले किन आनाकानी गरिराख्नु भएको थियो त्यसमा?
होइन, यो षड्यन्त्र हो भनेर त कुरा सिद्धिएको, तर जे होस् अन्तको रिजल्ट हामीले एउटा दह्रो सरकार पाएको छ, दुई तिहाईको सरकार पाएको छ, उसले बुद्धि पुऱ्यायो, विवेक पुऱ्यायो, राष्ट्रलाई केन्द्रबिन्दुमा राखेर जनताको भविष्य र वर्तमानलाई विचार गरेर चाहिँ अगाडि बढ्यो भने हामी सबै समस्याबाट पार हुन्छौँ। होइन भने यस्ता झिना मसिना कुरामा अल्झिनु हुँदैन। यो गौरी बहादुर आयोग चाहिँ एउटा होइन धोका हो, हामीलाई धोका दिएको हो, 6 महिना हामीलाई अल्मलाएको, यसको जरिमाना कम्पेन्सेसन चाहिँ चारजना, सुशीलाजी र तिनजना।
भनेको सरकारले लुकाउन खोजेको थियो होइन, तिनजनालाई, कार्की तिनजना तिनीहरू। जस्तो अहिले यो प्रतिवेदन बाहिरिसके पछाडि सेनाको भूमिकालाई लिएर चर्को आलोचना फेरि सुरु भएको छ। उसो त सेनाप्रति सेनाको भूमिका शङ्कास्पद छ भनेर आरोप त लाग्दै आएको थियो। सेनाले दिएको बयान पनि त्यहाँ उल्लेख गरिएको छ। त्यहाँ सेनापतिले भन्नुभएको छ, सेना कुनै स्वतः सडकमा उत्रिने संस्था होइन, होइन, मन्त्री परिषदको निर्णय वा राष्ट्रपतिको निर्णयबाट, मन्त्री परिषदको सिफारिस र राष्ट्रपतिको निर्णयबाट मात्रै हामी सडकमा जान्छौँ। कसैले किन आएन भनेर भन्दैमा अथवा सडकमा परिस्थितिलाई आकलन गरेर हामी सडकमा जाँदैनौँ। अर्को कुरा उहाँले प्रधानमन्त्री के अरे तत्कालीन के अरे प्रधानमन्त्री र राष्ट्रपतिको निर्देशनमा नै चाहिँ आफूले शान्ति सुरक्षाका लागि भूमिका खेलेको र थप जल्न नदिएको अथवा थप क्षति हुन नदिएको स्पष्ट पार्नु भएको छ। तर सेनाकै कारण देश जल्यो भनेर आलोचना हुन थालिरहेको छ, यसले कसरी लिन्छ?
होइन, सेनाभन्दा पनि जुन ठाउँमा सेना तैनात हुन्छ त्यसको रक्षा गर्ने काम त सेनाकै हो नि त।
हो।
जस्तो आफ्नो ब्यारेकमा कसैले एट्याक गर्यो भनौँ न, यो माओवादीको बेलामा होइन, ब्यारेकमा एट्याक गरेर कताको ब्यारेक एट्याक गरेर कतिजना मारेको थियो, त्यस बेला त गोली चलायो नि, त्यस बेला त चाहिँदैन नि त। त्यो सिंहदरबारको रक्षाको लागि राखेको त्यो टुकुरी हो। शीतल निवासमा त्यसैको लागि आर्मी राखेको एउटा टुक्री राखिएको हुन्छ। उसमा बालुवाटारमा आर्मीको बेग्लै एउटा टुक्री हुन्छ, त्यसको काम त्यहाँ रक्षा गर्ने हो। त्यहाँ त रक्षा गर्नुपर्छ नि, सडकमा आउन सरकारको निर्णय चाहिएला, त्यो आफ्नो ठाउँमा छ। तर आफूमाथि आइलाग्दाखेरि पनि माथिको आदेश त चाहिँदैन नि। यो चिजहरूलाई मिहिनसँग केलाउनुपर्छ।
मतलब सडकमा खटिन बरु निर्देशन भएन, मन्त्री परिषदको निर्णय भएन, तर सिंहदरबार त उसले जोगाउन सक्थ्यो
हो, त्यो हो। अब जस्तो बालेनकै भनौँ न है, बालेनलाई दोष के लागेको छ भने उनले उत्तेजित पारे या यो होइन स्ट्याटस मार्फत मात्रै होइन, महानगरपालिकाको व्यक्तिहरूलाई पानी बाँड्न लगाए कि के भन्ने छ त्यस होइन।
स्ट्याटस मार्फत, त्यसमा केमिकलसम्म हाल्यो भन्ने आरोप पनि छ।
अब त्यो केमिकलको चाहिँ कुरा छोडौँ, तर उनको इन्भल्भमेन्टलाई कसरी त्यहाँ व्याख्या गरेको छ त्यो एउटा हेर्नु बाँकी छ।
होइन, मैले त्यसलाई भन्दैछु, त्यहाँ बालेन शाहले बयानमा के भन्नुभएको छ भने मैले प्रधान सेनापति र के अरे त्यो बेलाको प्रधान सेनापतिकै निर्देशनमा होइन भिडलाई नियन्त्रण गर्न उहाँहरूकै सल्लाहमा चाहिँ मैले के अरे त्यो स्ट्याटस लेखेको हुँ भनेर उहाँले भन्नुभएको छ होइन। र अर्को कुरा उहाँले के अरे विभिन्न रेस्टुरेन्टहरूले पानीका लागि आग्रह गरेकाले महानगरले पानी बाँडेको, दमकल पनि पठाएको छ, मेरो घटनामा कुनै संलग्नता छैन, मैले नियतवश उक्साउन लगाएको होइन भनेर उहाँले भन्नुभएको छ।
त उनको बयानसँगको मतलब होइन, यो आयोगको फाइन्डिङ जे तथ्य पत्ता लगाएको छ त्यसको आधारले पो हामीले त हेर्ने हो। त बयान गर्नेले त आफ्नो क्लियरेन्स लिन्छ, त्यो आफ्नो ठाउँमा छ होइन। जस्तो दमकलकै कुरा उठेको छ, त्यसमा त्यो दमकलको कुरा लेखेको छ कि छैन? त्यो दमकलको कुरामा त प्रधान न्यायाधीशको वक्तव्य छ नि त। 3 दिनसम्म चाहिँ दमकल नआउँदाखेरि मैले ललितपुरको महानगरपालिकाबाट मगाउनु पर्यो भनेर त भनेकै छ। त्यसलाई आर्मीले खण्डन गरेको छ। त्यो चिज त्यसमा उल्लेख छ कि छैन, कसरी व्याख्या गरेको छ, कसरी त्यसलाई चाहिँ त्यहाँ प्रस्तुत गरेको छ, त्यो हेर्न बाँकी छ। योभन्दा पनि अब अहिले भोलि अब प्रधानमन्त्रीको शपथ ग्रहण छ, त्यसमा हामी के ध्यान दियौँ भने बालेनले मैले सुने अनुसारको है, नयाँ ढङ्ग होइन, हाम्रो सनातनी धर्मले, हिन्दू मात्रै नभनौँ न, त्यहाँ बुद्धिस्टहरूलाई बोलाउने भनेको छ अरे होइन, मङ्कहरूलाई के भन्छ नेपालीमा,
उहाँले नयाँ ढङ्गले शपथ ग्रहण गर्ने भन्नुहुन्छ, हिन्दू धर्मावलम्बीहरू पनि उपस्थित हुँदैछ। शुभ साइड चाहिँ 12:34।
ठिक छ, हाम्रो
त्यसभन्दा पछाडि स्वस्तिक वाचन 108 हिन्दू वधु, मङ्गल वाचन 108 बौद्ध लामा, त्यसै गरी शङ्खनाथ 7 जना ब्राह्मण, यसरी चाहिँ शपथ ग्रहण गर्ने
हो भनेपछि यो सनातनी भयो नि त, हिन्दू मात्रै भएन, त्यो बौद्ध पनि भयो नि त, अरू पनि धर्मावलम्बीहरूको त्यहाँ प्रतिनिधित्व होला।
हजुर
मैले सुन्दैछु उनले यी अरू पार्टीका नेताहरूलाई, विपक्षीका नेताहरूलाई पनि बोलाएको छ अरे।
हजुर।
त्यहाँ जब हिन्दू धर्मको त्यहाँ प्रतिनिधित्व भइराखेको छ, हिन्दू रीतिरिवाजले त्यहाँ फङ्सन भइराखेको छ, सेरेमनी फङ्सन भइराखेको छ, बुद्धिस्ट धर्मले भइराखेको छ भने त्यहाँ अरू पार्टीभन्दा बाहिरका सङ्घ संस्थाको पनि प्रतिनिधित्व त्यो शपथ समारोहमा गर्यो भने त्यसले अझ व्यापकता पाउला, देशमा एकता ल्याएर आउला। मैले भन्न खोजेको हिन्दू सङ्घ संस्थानहरू भए, अरू धार्मिक सङ्घ संस्थान भए, राज संस्थालाई पनि निम्तो गरे हुन्छ। किनभने राज संस्था पनि नेपालमा राजाले नेपाल छोडेर गएका छैनन्, उनलाई विस्थापित गरेपछि पनि गएका छैनन्। त्यसकारण मेरो भनाइ के हो भने त्यो बोलाउनु, हामी त सुरुदेखि नै सर्वपक्षीय एउटा भेला गरेर एउटा राष्ट्रिय नीति बनाउनु, विदेश नीति कस्तो हुनुपर्ने, हाम्रो अर्थनीति कस्तो हुनुपर्ने, हामीले चाहिँ आफ्नो समाजलाई के गर्नुपर्ने, हाम्रो पहिचान कसरी कायम गर्ने, हाम्रो संस्कृति सभ्यता आस्थालाई कसरी हामीले बलियो पार्ने, त्यसले देशमा कसरी एकता लिएर आउन सक्ने, त्यो सबै गरेको खण्डमा मेरो विचारमा बालेनलाई मात्रै होइन, देशको लागि पनि एउटा ठुलो शक्ति क्रिएट हुन्छ।
तर श्याम सर, यसलाई धेरै विवादित पनि बनाइयो अहिले सामाजिक सञ्जालतिर, सुरुवातीमै आलोचनाको पनि खेप्नु परेको छ त्यो विषयलाई लिएर। जसरी उहाँले शपथ लिँदै हुनुहुन्छ त्यो विषयलाई लिएर चर्को विवाद पनि सुरु भएको छ। यो धार्मिक द्वन्द्व सिर्जना गर्न खोजिँदैछ या धर्मका नाममा विभेद गर्न खोजिँदैछ भन्नेहरू पनि छ।
त्यो पश्चिमाहरूको काम हो, त्यो अमेरिकनहरूको काम हो, यो क्रिस्चियन र सनातनी बाहेकको काम हो। यसमा कुनै हामीले आश्चर्य मान्नु पर्दैन। यहाँ अमेरिकनहरू, पश्चिमाहरू नेपालमा अस्थिरता कायम गराएर, फुट कायम गराएर यहाँ अहिलेसम्म प्रभाव जमाइराखेको हो। त्यसैलाई यिनीहरू कन्टिन्यू गर्न खोज्दैछन्। त्यो चाहिँ खतरनाक चिज हो। हिजो अस्ति मात्रै क्यारे भारतमा अमेरिकन राजदूत जो चाहिँ ट्रम्पको यो क्षेत्रको विशेष दूत हुन्, उनीसँग राष्ट्रपतिको शक्ति छ, त्यो पावर दिएको छ। उसले फोन गरे रविलाई, होइन, त्यो थाहा छ कि छैन भाइलाई, रविलाई फोन गरे, बालेनलाई गरेनन्।
प्रधानमन्त्री त बालेन हो नि, सरकार प्रमुख त्यो हो नि। ती नै यो सनातनी र क्रिस्चियन्सहरू र वेस्टर्नको यी नै फाटो देखिँदैछ होइन। मोदीले फोन गर्दाखेरि रविलाई पनि गरे, बालेनलाई दुइटैलाई गरे।
दुइटैलाई गरे,
यिनले चाहिँ किन प्रधानमन्त्रीलाई गरेनन्?
एउटैलाई गरे
किनभने उनीसँग सहकार्य गर्ने या जे गर्नुपर्ने अमेरिकन सरकारसँग त बालेनले सही गर्ने होला नि त रवि।
भनेको सनातन धर्मका विषयमा पनि दुईटा फ्याक्सन त्योभित्र रासोपाभित्र
अब त्यो देख्दैछु, अगर त्यो हो भनेदेखि
त्यही देखियो नि त। त्यसो भए
रवि चनाखो हुनु होइन त रवि पावरफुल हो कि अब बालेन पावरफुल हो भन्ने कुरा चाहिँ यी बुद्धिजीवीहरूको दिमागमा हालिदिएको छ। मैले त बुझेँ भने अरूले नबुझ्ने कुरै भएन होइन। त त्यो अगर हो भने त्यसैको आधारले आफ्नो आफ्नो जतापट्टि ढल्केका छन् बुद्धिजीवी, त्यसैले विरोध गरेको। कुनै पनि सनातनीले बालेनको शपथ ग्रहणमा जुन सिस्टम उसले अँगालेको छ या जुन गर्छु भनेको छ त्यसको विरोध कसैले पनि गर्दैन, सबैले स्वागत गर्छ, हो कि होइन? हामी कहाँमा धर्मनिरपेक्ष ल्याएर आएर धर्म परिवर्तन गराउने त पुरानो व्यवस्था भएको हुनाले पनि 24 गतेमा पनि त्यो आक्रोश त व्यक्त भएको हो नि त। त्यसकारण मैले के देख्दैछु भनेदेखि यो सरकारलाई, बालेन सरकारलाई कतैबाट पनि बाधा छ भने यो गौरीबहादुरको आयोगको रिपोर्ट भन्दा पनि र अरू विपक्षी, किन विपक्षी त एक प्रकारले छँदै छैनन्, भू राजनीतिले चाहिँ आफ्नै पार्टीबाट भित्रबाट स्वतन्त्र पार्टीबाट चाहिँ ती नै दुई फ्याक्सन हो भन्ने कुरा या त बालेनले बुझ्नु पर्यो कि अमेरिकन प्रभावमा चाहिँ हामी जानुपर्छ भनेर बुझेर त्यतापट्टि लाग्यो भने त्यो पार्टी एक ढिक्का हुन्छ।
भू राजनीतिको घेरिएका छन्।
होइन म राष्ट्रिय सोचमा राष्ट्रको हितमा मात्रै काम गर्छु भनेर अमेरिकनहरूलाई टेर्न अटेरी गऱ्यो भने उनलाई अप्ठ्यारो पर्छ। त्यसको लागि हामीले बालेनलाई साथ दिनुपर्छ।
भनेको यसमा मोदीले बालेनलाई गरेको फोनको प्रभाव हो भन्न सकिन्छ, टेलिफोन वार्ताको।
होइन होइन, हामीले शङ्का होइन,
त्योभन्दा अगाडि त उनलाई पश्चिमाबाट परिचालित भनिन्थ्यो बालेनलाई,
त्यही त त्यो चिज बालेनलाई होइन, यो स्वतन्त्र पार्टीलाई होइन।
रासोपालाई।
त गोरले किन बालेनलाई चाहिँ फोन गरेन? सिग्नेचर त उसको चल्छ होला नि, भोलि क्याबिनेट डिसिजन त उसले सिग्नेचर नगरिकन जतिवटा मन्त्री त्यसको पक्षमा भए तापनि प्रधानमन्त्री विपक्षमा भयो भने त्यो पास हुँदैन। त्यो पास नहुने हो भनेदेखि त कि त ओभर स्याडो गर्न खोज्दैछन् रवि मार्फत होइन। यो चाहिँ खतरनाक कुरा हो। यो मैले रविको क्रिटिसाइज गरेको होइन, रविलाई यो ट्र्यापमा नपर्नु। ट्रम्प भनेको अहिले दुनियाँमा कसैले नपत्याउने मान्छे ट्रम्प छ र ट्रम्पको सरकारको जो प्रतिनिधि हुन्छ त्यसलाई पनि कसैले पनि पत्याउँदैन। अहिले सर्जे गोरले एकपल्ट भारतीय प्रधानमन्त्रीलाई भेटेको छ, त्यसपछि उसले भेट्ने भनेको अजित देवललाई हो, परराष्ट्र मन्त्रीले पनि भेट्दैन। अब यहाँ नेपालमा खेल्ने अगर खोजेको हो स्वतन्त्र पार्टीभित्र भनेदेखि त्यसलाई चाहिँ हामीले चाहिँ निषेध गर्नुपर्छ। त्यसमा बालेन जता बालेनले स्ट्यान्ड लिन्छन् भनेदेखि त्यो स्ट्यान्डमा हामीले बालेनलाई साथ दिनुपर्छ।
जस्तो कतिपयले भन्न थाले यो त योगी आदित्यनाथको शैली अपनाए बालेनले, बालेन अब भारततिर ढल्किए पनि भन्न थाले। भू राजनीतिमा
हामी त्यो भारततिर ढल्क्यो चाहिँ नभनौँ भाइ होइन, बेनिफिट अफ डाउट दिउँ। अहिले के छ भने हाम्रै परम्परामा चलेका छन् भनेदेखि त कमसेकम बाइबलमा हात राखेर उनले शपथ ग्रहण गर्दैनन्, क्रिस्चियनिटीलाई उसले अहिले प्रोत्साहन गरेको छैनन् भनेदेखि त उनलाई भोलि यो शपथ ग्रहणपछि नेपालको आफ्नो ओरिजिनल पहिचानमा इस्ट्याब्लिस गर्नलाई चाहिँ ठुलो मद्दत पुग्छ, ठुलो मद्दत।
हो।
त्यो करिब 0.75 अरब बुद्धिस्टहरू छन् दुनियाँभरि, है, 60 करोड त पहिलेको एस्टिमेट हो र 60 करोडै भनौँ, 2 अरबभन्दा बेसी हिन्दू छन्, तिनीहरूको समर्थन पाउँछ। त्यो समर्थन रविको समर्थनभन्दा कैयौँ गुणा, अरबौँ गुणा बेसी हो त्यो।
जस्तो बालेन शाहको कुरा गर्दा उनी चुनाव लड्दाखेरि पनि हैन, भोट माग्ने बेला पनि पाथीभरा पुगे हैन, अन्य थुप्रै धार्मिक स्थलहरूमा पुगे, त्यहाँ पूजा गरे अथवा आशीर्वाद लिए हैन। अहिले पनि उनले शपथ खाँदा पनि जुन सनातन धर्ममा टेकेर हैन आफ्नो आस्था संस्कृति अनुसार शपथ लिँदैछन्, सायद नै हेरेर यो हेर्दा चाहिँ, तर हेर्दा चाहिँ धर्म संस्कृतिको रक्षा गर्ने जस्तो, तर राज संस्थालाई किन स्वीकार गरिरहेका छैनन् भन्ने प्रश्न पनि त उठ्यो नि। कि त खोज्या हुन् अब राज संस्था स्वीकार गर्न बालेनले, त्यो बाटोमा छन् बालेन शाह।
होइन, राज संस्था हामी गाउँमा सनातनी राष्ट्र नभइकन राज संस्था आउँदैन, त्यो म क्लियर भनिदिन्छु। त्यसको लागि उनले पर्सि भोलिको होइन होइन त्यो म भन्दिनँ, तर के भने उनले आफ्नो पहिचान बताइदिइसके, म धर्मनिरपेक्ष होइन है भनिदिइसके, त्यो चाहिँ क्लियर।
बालेन हिन्दू राज्यका लागि तयार भएका हुन् र अब भनेका हुन्।
त्यो एक्सनले देखियो नि त, एक्सनले देखियो। त्यही ठाउँमा शीतल निवासमा ओलीले शपथ ग्रहण गर्दाखेरि ईश्वरको नाम लिनु पर्दैन भनेको हो कि होइन?
हो, त्यो पर्दैन भन्ने
है हो कि त्यो अहिले आइराखेको छ होइन बाइबल, त्यो पर्दैन भन्दाखेरि अहिले उनले गरेर देखाइदिइसकेपछि त उनले आफ्नो पहिचान क्लियर कट एउटा सङ्केत दिएको छ कि हामी सनातनी राष्ट्र हो भनेर दिएको।
हो, त्यो पर्दैन।
जस्तो अमेरिकामा राष्ट्रपतिले शपथ ग्रहण गर्दा बाइबलमाथि हात राखेर गर्छ, यो मुस्लिम कन्ट्रिजहरूमा उनीहरूले कुरानमाथि हात राखेर शपथ गर्छ, भोलि गीतामाथि हात राखेर शपथ खाइदिए भनेदेखि त्यो सुनमा सुगन्ध हुन्छ है। हाम्रो 20 वर्षदेखि हराएको पहिचानलाई पुनर्स्थापित गर्यो भनेदेखि यसले अमेरिकन इन्फ्लुएन्सलाई चाहिँ दबाइदिन्छ यहाँ। त्यो हामीले खोजेको
भनेको भू राजनीतिमा पनि उलटफेर आएको मान्न सकिन्छ यसलाई
हो नि, हो नि, हो नि, हो त नि, हो नि।
अहिले बालेनको शपथ ग्रहण कार्यक्रम।
यसले के छ भने मैले सुरुदेखि भन्दैछु, त्यहाँ 3 ग्रुप छन्, 3टा देशले खेलेको छ। यो फर्स्ट चाल यो अमेरिकन दूतले गर्यो, अब त्यसको जवाब भोलिको शपथ ग्रहणले हुन्छ। त्यसपछि कस्तो सरकार बन्छ त्यो हेरौँ, कस्ता निर्णय गर्छन् त्यो हेरौँ। त्यहाँ रविको चल्छ कि यिनीहरू मिलेर मिलेर चल्छन् कि बालेनले फ्री ह्यान्ड पाउँछन्, त्यसले पनि कुन पडोसीको कुन विदेशी शक्तिको चाहिँ प्रभाव पर्छ भन्ने थाहा हुन्छ।
बालेन भनेको अब सरकार बनिसकेपछि यकिन हुने कुरा भयो त्यो त। जस्तो अलिकति यो राज संस्थाको मुद्दा जसरी ओझेल पर्दै गएको थियो पछिल्लो समयमा, हिजो अब यो बालेनको शपथ ग्रहण कार्यक्रमलाई लिएर पनि मान्छेले अलिकति आश गर्न थाले फेरि बालेनप्रति, त्यो आश गर्न हुने हो कि हुने होइन, के हो भन्नुहोस् त?
अब विश्वास नगरिकन कोही मन्दिर जाँदैन होइन। त्यस्तै अब हामीहरूले 52 लाखले भोट दिएको छ, यो सर्वपक्षीय भोट हो, यो कुनै पार्टीको भोट होइन, कुनै विचारको भोट होइन। यो देशलाई एउटा निकास दिनुपर्छ। 24 गते नदिएको निकासलाई पुरा गर्नको लागि बालेनलाई 2/3 दिएको। यो 2/3 शक्तिमा उभिएर उसले सर्वपक्षीय गरिदियो। अहिले दुनियाँको जुन समस्या छ त्यो समस्या फेस गर्नको लागि नेपाल र नेपालीले यो समस्याबाट पार पाउने हो र नेपाल बचाउने हो भने राष्ट्रिय एकता चाहिन्छ। त्यो राष्ट्रिय एकताको पहिलो कदम भोलिको जुन शपथ ग्रहण छ त्यहाँ लिने उनले जुन एक्सन छ, जस्तो भनौँ न यो सनातनी धर्महरूको त्यो गरेको छ, त्यसले कम्तीमा पनि 90% नेपालीहरूको मन जित्छ, विश्वास जित्छ। अब त्यहाँ सर्वपक्षीय एउटा भेला बोलाइदिएर त्यसमा पार्टीभन्दा बाहेकका इभन राज संस्थालाई पनि बोलाएर प्रतिनिधित्व राखेर एउटा राष्ट्रिय एकताको सूत्र खोज्यो भने चाहिँ बालेनलाई कसैले हराउन सक्दैन।
त्यहाँ कतिपयले आकलन गर्न थाले पूर्व राजाको पनि सहभागिता हुन सक्छ शपथ ग्रहणमा भन्ने।
होइन, त्यो त बालेनले बोलाएपछि राजा आउँछ।
आउनुहुन्छ?
मेरो विचारमा प्रतिनिधि पठाउँ किन भन्नुहोस् न, विद्याजीको छोरीको बिहामा त गएका थिए नि राजा।
उहाँ आफू नआए पनि प्रतिनिधि पठाउनु।
त्यो सार्वजनिक सामाजिक कार्यमा त जान्छन् भने राष्ट्रको सरकार गठनमा राजा यही देशमा बसेर देशको सेवा गर्ने हो, देशलाई चाहिँ सहयोग गर्ने हो भने मेरो विचारमा भर्सक राजा आइदिन्छन्, नआएदेखि नि हिमानीलाई भए पनि पठाइदिन्छन्। राजा आए भने भोलिदेखि नेपालको राजनीतिले एउटा 90 डिग्रीको होइन, 360 डिग्रीको सर्कल काट्छ, 300 डिग्रीको सर्कल काट्छ,
नयाँ कोषमा प्रवेश गर्छ, अर्को कोषमा प्रवेश गर्छ
त्यो पुरा सर्कल काट्छ। हामी 62 सालमा या 59 सालमा वापस जान्छौँ।
तर अहिलेसम्म निम्तो गरेको अथवा पूर्व राजालाई बोलाएको कुनै एकछिन सूचनाहरू बाहिरिएको छैन सर।
पहिले उनले संसदीय दलको नेता त हुनु पर्यो होइन, त्यो उनले रिक्वेस्ट गर्छन् र राष्ट्रपतिले पठाउने हो त्यो निम्तो, प्रधानमन्त्रीले पठाउने होइन, होइन?
आज सम्भवतः त्यो टुङ्गिनेछ।
त उनले रिक्वेस्ट गर्छन् बेलुका, अनि राजालाई पठाउलान् या के गर्छन् त्यो हेरौँ।
सम्भवतः उनको एउटा प्रतिनिधि आयो भने पनि त्यो अलिक फरक ढङ्गको हुनेछ।
त्यति भएन भने पनि त्यो धेरै फरक हुन्छ, धेरै फरक हुन्छ। यो निषेधको राजनीतिको अन्त हुन्छ।
राजपरिवारको एउटा प्रतिनिधि आयो अन्त्य हुनेछ।
हामीले खोजेको त्यो हो नि। त्यो निषेधको राजनीति तपाईँले अन्त नगरिकन देशमा एकता हुँदैन।
राष्ट्रिय एकताको सन्देश पनि दिन सकिन्छ त्योबाट, त्यो मञ्चबाट।
सन्देश होइन कि त्यो जग हालेको हुन्छ, जग खनेको होइन, जग पुरेको।
भनेको तपाईँको सुझाव पनि हो होइन बालेनलाई?
मेरो त सुझाव हो भने हामी त भाइसँग त कार्यक्रमै चलाइराखेका छौँ नि।
हो
तपाईँ हप्ताको 3 दिन 4 दिन त आइराख्नु भएकै छ नि। तपाईँ हाम्रो यो राष्ट्रिय सवालको अभियानको तपाईँ पनि एउटा मिडिया पार्टनर हुनुहुन्छ नि त, होइन?
हो।
त हामी चाहिँ यो चिज भनि नै राखेको छ। हाम्रो उद्देश्य राष्ट्रिय एकता होस्। अहिले बालेनले जुन गल्ती गरे रविले र जुन चिजलाई उनले पन्छाएका थिए, राष्ट्रिय एकता र हाम्रो सभ्यता, आस्था र संस्कृतिलाई उनले पन्छाएको थिए, त्यसलाई फेरि सेन्टर स्टेजमा बालेनले ल्याइदिएको छ।
जस्तो बालेनले यो जो गरे होइन, यसको पछाडि अरूले पनि भूमिका खेलेको छ कि या भूराजनीति वा आन्तरिक राजनीति होइन भूमिका खेलेको छ वा उनले आफैले गरे के छ?
हेर्नु, सबैको मन एउटा मन पनि हुन्छ क्या, सिक्स सेन्स पनि हुन्छ होइन, त्यो आत्मा पनि हुन्छ, त्यसले पनि असर पारेको हुनसक्छ र भू राजनीतिले पनि उनलाई असर पारेको हुन्छ। त्यहाँ पार्टीभित्रको पावर स्ट्रगलले पनि उनलाई अर्कैतिर खिचेको हुनसक्छ। उनी अमेरिकन खेमामा भए तापनि, रविहरूकै खेमामा भए तापनि उनले आफ्नो नेतृत्वमा हुने सरकारलाई कता लानुपर्छ भन्ने कुरा चाहिँ बालेनले बुझेको हुनुपर्छ। नभएदेखि यस्तो दूरगामी असर पर्ने कसैले पनि एक्सन लिन्छ जस्तो मलाई लाग्दैन।
ओके, जस्तो अन्तमा एउटा प्रसङ्ग जोडौँ। रवि लामिछाने नक्खु कारागारबाट 24 गते जसरी जेल ब्रेक गरेर भागेको आरोप उहाँमाथि लागेको थियो र उहाँले बयान दिँदा चाहिँ मेरो घटनामा कुनै पनि संलग्नता छैन भन्नुभएको छ त्यहाँ प्रतिवेदनमा उल्लेख भएअनुसार। तर त्यहाँ जेलर छन् जो त्यहाँको नक्खु कारागारको, उहाँले दिएको बयान चाहिँ के छ भने मलाई जबरजस्ती त्यो पेपरमा साइन गर्न लगाइयो पत्रमा होइन, हुल हुज्जत आएर एक किसिमले दबाब दियो र ज्यान नै खतरामा भएको परिस्थितिमा मलाई जबरजस्ती सिग्नेचर गर्न लगाइयो। रवि लामिछाने जबरजस्ती जेल ब्रेक गराएर भागेका हुन् भनेर उनले बयान दिएका छन्। यसले त रवि लामिछाने पनि तानिने सम्भावना देखिन्छ।
म त त्यही सुन्दैछु, तानिँदैछन् भन्ने। एउटा कुरा चाहिँ के क्लियर राख्नु भनेदेखि भाइहरूले र हाम्रो दर्शकहरूले, यदि बालेनलाई सम्पूर्ण रूपले रविले सहयोग गरेनन् भनेदेखि रविको राजनीति अगाडिको खतरामा छ, खतरामा छ। त्यो म क्लियर भन्छु।
रवि लामिछानेको
रवि लामिछाने चाहिँ घृणा गर्न जसरी ओलीको घृणा गरेको छ, शेरबहादुरको घृणा गरेको छ। बालेनलाई स्वतन्त्र रूपले काम गर्न दिएनन् र यहाँ संविधानमा संशोधन गर्नलाई चाहिँ रविले साथ दिएनन् भनेदेखि रविको राजनीति सिद्धिन्छ।
जसो टिओबीको भूमिका पनि त्यहाँ निकै शङ्कास्पद छ र उसले देश चलाउनमा भूमिका खेलेको छ अथवा भिडलाई उत्तेजित गर्न, होइन, जो उताबाट आइरहेको भिडलाई अझ बढी उत्तेजित बनाउन जो बाइकमा आउँथे तिनीहरू, त्यो टिम सिङ्गो बुलेट बाइकमा घुटुटुटु पारेर आउँथ्यो, उनीहरूले झन् उत्तेजित गर्न प्रोत्साहन गरेको थियो भन्ने छ भने अर्कोतिर सुदन गुरुङको भूमिका पनि निकै शङ्कास्पद छ भन्ने कुरा त्यहाँ उल्लेख छ। उनले सशस्त्रका प्रमुखसँग झन्डै 6 पटक फोन गरेको किन गरे, तिनी पानी भाँड्ने भूमिकामा थिए भने, समाजसेवीको भूमिकामा थिए, किन सशस्त्रका प्रमुखसँग तिनको कनेक्सन भयो भन्ने कुरा पनि उठेको छ।
होइन, यो धेरै लामोसम्म जाने चिज हो, त्यस कारणले अहिले हामीले बहस गरेर यो सिद्धिँदैन। जब यो रिपोर्ट नै शङ्काको घेरामा घेरिसकेर, मैले त अघि नै सुरुमा भनिदिइसकेँ नि, यो जुन नोक्सान भयो या जुन सत्य तथ्य आएन, यो चारजनालाई सुशीलाजीलाई समेत यसको दण्ड दिन सक्नुपर्छ। यसको हर्जाना सुशीलाजी र यी तीनजना गौरीबहादुर समेत गरेर चारजनाले हर्जाना तिर्नुपर्छ। जेलमा गएर तिर्नुपर्छ कि कसरी तिर्नुपर्छ यो नयाँ सरकारले भन्ला, होइन।
क्षतिप्रति
तर म के देख्दैछु भनेदेखि यसपालिको सरकार चाहिँ बालेनले चाहिँ रविहरू अमेरिकन प्रभावबाट बाहिर गएर नेपालमा एकता ल्याउनको लागि सर्वपक्षीय निर्णय गर्छन् जस्तो मलाई लाग्छ। त्यतातिर राजनीति गएको लाग्छ।
कतिपयले राजाबाट शपथ खानुपर्छ पनि भनिरहेका छन्, असम्भव हो।
त्यो चाहिँ फोकटिया कुरो होइन, त्यस्तो कुरा नगरौँ। अब अहिले जुन सिस्टम छ जे छ त्यसैमा जानुपर्छ, होइन। अहिले तपाईँलाई भोक लागेको छ, तपाईँलाई ढिँडो आयो, म भातै खान्छु भने त भोकै बस्नुपर्छ नि, त्यो चाहिँ कुरा नगरौँ।
ओके, अन्तमा के भन्न चाहनुहुन्छ?
अब अन्तमा हाम्रो यो अभियान हो, होइन, सिधा प्रहार च्यानल हामीसँग जोडिनु भएको छ राष्ट्रिय सवालसँग। यो भिडियोको अन्तमा एउटा क्युआर कोड आउँछ, राष्ट्रिय सवालमा पनि च्यानलमा पनि आउँछ, राष्ट्रिय सवालमा हाम्रो फोन नम्बर पनि छ, त्यसबाट सहयोग गरिराख्नु भएको छ हाम्रो दर्शकहरूले। त्यो सहयोग तपाईँहरूले जारी राख्नुहुन्छ र यो अभियानलाई चाहिँ एउटा पछिसम्म तपाईँहरूले सुन्न पाउनुहुन्छ भन्ने विश्वास लिएको छु। धन्यवाद।
हस्।